नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी काठमाडौँको बल्खु क्षेत्रबाट यहाँहरूलाई यो दृश्य देखाउनलाई उपस्थित भइसकेका छौँ र आज विषयवस्तुमै सिधै प्रवेश गरौँ। हामीले यो रिङ रोड काठमाडौँमा यसरी निर्माणाधीन पैदल यात्री आकाशे पुल र अल्पत्र पारिएका पुलहरू देखाउनेछौँ। बल्खुको आकाशे पुल हो, यो देख्न सक्नुहुनेछ। अहिले भने यहाँ निर्माण कार्य चलिरहेको छ। यो धेरै लामो समयपछि बल्ल बल्ल अब चाहिँ निर्माण कार्य चलिरहेको छ। पहिला नै सुरु गरेर बिचमा अल्पत्र पारेर यो छोडेको थियो भने अहिले यसरी चाहिँ काम चलिरहेको छ। यस्ता किसिमका पुलहरू यो रिङ रोडमा 3वटा अल्पत्र छन्। यो बल्खुको भयो, त्यसै गरी पारी ललितपुर सानेपामा, महालक्ष्मी स्थान ललितपुरमा अल्पत्र रहेको छ। अझ भन्नुपर्दा अर्को पनि अल्पत्र छ एकान्त कुनामा। यी सबै पुलहरूको अवस्थाहरू आज हामी देखाउनेछौँ। ल हेर्नुहोस्, यहाँनिर यस्तो छ यो पुलको अवस्था। यो निर्माण कार्य भने अहिले चलिरहेको छ। अब फेरि अहिले निर्माण कार्य भएर पनि नरोकियोस् भन्न चाहन्छौँ हामी। अब चाहिँ सरासरी काम होस् र हामी यसरी कलङ्कीतिरबाट आउँदा र यस्तो देख्न सक्छौँ यो रिङ रोड। आज मौसम पनि सफा भएको छ अनि अहिले घाम लागिरहेको छ। हिजो अस्ति चाहिँ मौसम एकदमै धुम्म थियो भने बिहान पनि धुम्म थियो, अहिले चाहिँ अलिअलि खुलेको छ र केही ठाउँमा भने बादल देख्न सक्छौँ। आकाशमा हामी यतातिर हेर्न भने बादल देख्न सकिन्छ र यस्तै छ। र यो पुल हेरिसकेपछि हामी महालक्ष्मी स्थानतर्फ लान्छौँ यहाँहरूलाई। अब यहाँनिर जोखिम छ यो निर्माण कार्य भइरहेको कारण। हेर्नुहोस् त, यहाँ साँघुरो छ बाटो, यहाँनिर हो निर्माण कार्य चलिरहेको छ, हामीले देखाइहाल्यौँ। अब चाहिँ यो निर्माण कार्य कुनै पनि हालतमा नरोकियोस् भन्न हामी चाहन्छौँ। यहाँ गिट्टी थुपारिराखेको छ, यहाँ मोटरसाइकलहरू दुर्घटना हुन सक्छन् बाटोमै थुपार्दाखेरि। अब यो पुल त हेऱ्यौँ हामीले, यो देखाउनुको कारण निकै लामो समय पछि फेरि सुरु गरेको हो। पहिला आधी काम चाहिँ थालानी गरेर बिचमै छाडेको थियो र फेरि हामी पारी जाँदैछौँ। बल्खुमा यसरी खुलिसकेपछि हामी अगाडि बढ्छौँ। यो बल्खु चोक हो, काठमाडौँको बल्खु चोक। र यो बल्खुबाट हामी अब चाहिँ ललितपुरतर्फ अगाडि बढ्दैछौँ। यो बस स्टप चाहिँ अलिकति यहाँनिर भएन, यो जथाभावी चाहिँ यसरी बसहरू चाहिँ रोकिनु भएन के, निकै अस्तव्यस्त हुने गर्दछ यहाँतिर यसरी बसहरू रोक्दाखेरि। र अब चाहिँ हामी ललितपुरतर्फ प्रवेश गर्दैछौँ। ललितपुरतर्फ प्रवेश गर्दै गर्दाखेरि यहाँ सानेपामा पनि अल्पत्र रहेको छ आकाशे पुल। यो अगाडि देख्न सक्नुहुनेछ यहाँहरूले। ल हेर्नुहोस्, यहाँ यो पनि अल्पत्रमा छ। यो माथिको यति बनाएर ल अब चाहिँ बन्ने भयो भनेको त बिजोग पारिराखेको छ नि यहाँनिर। ल हेर्नुहोस्, यस्तो अवस्थामा छोडिराखेको छ। ल अबको यो सरकारले यसरी चाहिँ बिचमा काम छोडेर यो अल्पत्र गर्नेलाई, यो ठेकेदारलाई यो कारवाही गर्न जरुरी छ। यसको लाइसेन्स समेत खारेज गर्ने व्यवस्था गर्नुपर्छ। अब बालेन्द्र नेतृत्व सरकारले यस्ता किसिमका ठेकेदारलाई, लापरवाही गर्ने ठेकेदारलाई चाहिँ कडाभन्दा कडा कारवाही चाहिँ गर्नैपर्छ। हेर्नुहोस् न, यो पुरै यहाँ हरिबिजोग छ यहाँ। अब हेरौँ न यो पनि हामी। अब यहाँ चाहिँ निर्माण कार्य हुँदैछ भनेर यहाँ राखिएको छ बोर्ड, तर यो अझै पनि अल्पत्रमा छ। ल हेर्नुहोस्, अलिकति काम सुरु गरेर यहाँ हरिबिजोग बनाइराखेको अवस्था छ। यो हेर्ने हो भने पनि यो पुरै यो खत्तम भइसकेको अवस्था छ यहाँनिर। ल हेर्नुहोस्, यो स्थिति, यो हालत बनाइराखेको छ यहाँ। यति चाहिँ गर्ला केही होला भनेको यो आकाशे पुल यहाँबाट चाहिँ मानिस पैदल यात्रा गर्नुपर्ने। हेर्नुहोस् यसको अवस्था चाहिँ खतम छ यो, फेरि गुणस्तरहीन बनाएको छ, यो पुरै गुणस्तरहीन बनाएको छ। यस्तो पनि हुन्छ यो। ल हेर्नुहोस्, अब यति गरेर चाहिँ यहाँ छोडिराखेको छ है। ल हेर्नुहोस्, यो पुल अहिले फेरि काम रोकिएको छ। ल हेर्नुहोस्, यो काम किन रोकिया हो यो पुरै। ल हेर्नुहोस्, यस्तो छ। त्यहाँबाट चाहिँ जोखिमपूर्ण तरिकाले बाटो काट्नुपर्ने हुन्छ यो पुल चाहिँ समयमा नबन्दाखेरि। ल हेर्नुहोस्, अवस्था यस्तो छ। यो झन् अब चाहिँ बन्ला भनेको त के को बन्नु यहाँ। ल हेर्नुहोस्, पुल एकदमै अल्पत्र। बालेन्द्र नेतृत्व सरकार, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले यसरी ढिलासुस्ती गर्ने, बिचैमा काम छोड्ने ठेकेदारको लाइसेन्स समेत आजीवन खारिज गर्ने व्यवस्था गर्नुपर्दछ। होइन भने यस्ता किसिमका विकास निर्माणको काम कारबाहीहरू चाहिँ कहिल्यै समयमा बन्ने छैन। यस्तो ठेकेदारलाई कारबाही गर्नै पर्छ। ल हेर्नुहोस्, ऊ तल हेर्ने हो भने मानिसले जोखिमपूर्ण तरिकाले बाटो काट्नुपर्ने स्थिति छ। यो पुल समयमा ठेकेदारले नबनाउँदाखेरि वर्षौँ भइसकेको अवस्था छ। वर्षौँपछि यतिको यो चाहिँ हालेको थियो अस्ति नै, तर फेरि बिचैमा काम रोकेको अवस्था छ। ल हेर्नुहोस्, हरिबिजोग छ नि यहाँ, हरिबिजोग। ल हेर्नुहोस्, यो पुल बनिसक्नुपर्ने अवस्था थियो तर बनेन यहाँ। ल हेर्नुहोस्, अब यहाँनिर यो फेरि गुणस्तरहीन बनाएर छ यहाँ पुरै। यो तरिका, तौर तरिका पनि ठिक छैन यो निर्माणको कार्य पनि। अब हामी अगाडि बढौँ, फेरि यहाँहरूलाई अर्को पुल पनि देखाउनेछौँ। यसरी विकास निर्माणको काम कारबाही अल्पत्र भएपछि के गर्ने? सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले यस्ता लापरवाही गर्ने ठेकेदारहरूलाई तुरुन्तै कारबाही गर्नुपर्छ। कारबाही होइन, लाइसेन्स समेत खारेज गर्नुपर्छ। जुन अघि हामीले सुरुमा पुल देखायौँ, त्यस्ता किसिमका काम गर्ने ठेकेदारलाई लाइसेन्स खारिज गर्नुपर्छ, आजीवन लाइसेन्स खारिज गर्नुपर्छ, भारी जरिवाना लगाउनुपर्छ। अब हेरौँ, अगाडि जाउँ। यहाँ चाहिँ अत्याधुनिक प्रविधिको क्यामेरा राखिएको छ। अगाडि बढ्दै जाउँ, हामी यहाँहरूलाई दृश्य देखाउनेछौँ। यो रिङ रोड हो। यहाँ 6 लेन छ बिचमा, यो र यो बिचको गरी तल छेउमा 2 लेन छ, 8 लेनको बाटो। अब यता भित्रपट्टि सर्भिस लेन छ। अनि यसरी ठाउँ ठाउँमा चाहिँ ट्राफिक बत्तीहरू जडान गरिएको छ र अझै पनि सबै ठाउँमा चाहिँ बत्ती जडान गरिएको छैन। सबै ठाउँमा अब बत्ती जडान हुन जरुरी छ। र रातको समयमा यो रिङ रोडमा बत्ती छैन है, बत्ती यहाँ बत्ती त चाहिने हो यो सडकमा। यहाँ बत्ती नहुँदाखेरि रातको समयमा साइकल चलाएर यात्रा गर्नेहरूलाई गाह्रो छ। बाइकले नदेखिँदो रहेछ आफ्नो हेडलाइटले मात्रै, अनि यहाँ स्पिड आइरहेको हुन्छ अनि दुर्घटना भइरहेको नै हुन्छ। यही क्षेत्रमा केही वर्ष अगाडि साइकललाई रातिको 8 बजे चाहिँ बाइकले हानेको थियो। अब नदेखिएर चाहिँ हानेछ साइकल अगाडि। अब यहाँ अँध्यारो हुन्छ, स्पिडमा आउँदाखेरि बाइकको हेडलाइटले मात्रै त त्यो कभर गर्न सक्ने कुरा नभएर चाहिँ दुर्घटना भएछ। र यो बाटोमा स्पिड लिमिट भने 50 रहेको छ, गति सीमित 50 रहेको छ। तर रातिको समयमा अत्याधिक स्पिड हाँक्ने भएको कारण अनि अर्को कुरा यहाँ बत्ती नभएको कारण दुर्घटना भइरहेको अवस्था छ। अब यो सरकारले चाँडै नै यसको चाहिँ काम गरोस्, सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छौँ हामी।
यो चोकमा, यो नखुदो बाटो चोक हो, यहाँ पनि ट्राफिक बत्ती छैन। यो त चौबाटो, यो कार्यालय समय छुट्ने र जाने बेला एकदमै जाम हुने गर्दछ। यतातिर हरियाली, अब वसन्त ऋतुको आगमनसँगै हरियाली सडकमा छाउन थालिसकेको छ। हामी अब एकान्त कुना आइपुग्यौँ। एकान्त कुनाबाट अलिकति अगाडि गइसकेपछि फेरि अर्को पुल पनि अल्पत्र रहेको छ, त्यो पनि हेर्छौँ हामी। यो यातायात कार्यालयनिर एकान्त कुना चोकबाट अलिकति अगाडि यो एकान्त कुनाको यातायात व्यवस्था कार्यालय हो। त्यसै गरी अब यहाँनिर अलिकति अगाडि बढिसकेपछि कुसुन्तीमा यहाँ पनि पुल अल्पत्र रहेको छ। ल हेर्नुहोस् यो पुल, यो चाहिँ अब स्थानीय सरकारको यो लगानीमा ललितपुर महानगरपालिकाले बनाउँदै गरेको पुल एक वर्ष भइसक्यो। एक वर्ष भइसक्दा पनि यहाँ यति गरेर यो पुरै छोडिराखेको छ, अल्पत्र छ। ल हेर्नुहोस्, अब यो हेर्नुहोस्, अब यहाँनिर बालुवा यस्तो छ पुरै, यहाँ जोखिमपूर्ण तरिकाले यहाँ बाटो काट्नुपर्ने स्थिति छ। यहाँ बालुवै बालुवा छ। ल हेर्नुहोस्, यहाँ यसरी चाहिँ समयमा निर्माण नगर्दाखेरि यहाँनिर जोखिमपूर्ण तरिकाले मानिसहरूले यात्रा गर्नुपर्ने स्थिति छ। यो हेर्नुहोस्, अब समयमा निर्माण भएको छैन, फेरि काम रोकेको अवस्था छ। यहाँ बिचमा सडकमा हेर्नुहोस् त, बालुवा गिटी यहाँ पुरै खेरा अवस्थामा छ। ल हेर्नुहोस् यो सडकमै। अनि दुई पाङ्ग्रे सवारी साधनहरू त यसमा त लड्ने सम्भावना त अत्याधिकै हुन्छ। ल हेर्नुहोस् यस्तो अवस्थामा छ ललितपुरमा। यो कुसुन्ती हाइटमा हो। अत्याधुनिक प्रविधिको यो लिफ्ट जडानसहितको आकाशे पुल बनाउने भनेको फेरि काम रोकेको अवस्था छ। के के कारणले काम रोकेको हो? ल हेर्नुहोस् यस्तो अवस्थामा छ, पुरै ढिला सुस्ती गतिमा यसरी कहिले चाहिँ बनाउने हो यो पुरै अल्पत्र पारिराखेको अवस्था छ। ल हेर्नुहोस्, यति गरिसकेपछि काम चाहिँ फटाफट द्रुत गतिमा काम गर्नुपर्ने छैन, द्रुत गतिमा काम भएकै छैन। यहाँ बालुवा गिटी पुरै यसरी राखिएको छ, जोखिम छ यहाँनिर यात्रा गर्नको लागि। यस्तो पनि हुन्छ। ल हेर्नुहोस्, यति गरिसकेपछि काम पूर्ण रूपमा गर्नु पर्यो नि, काम पूर्ण रूपमा नगर्ने, बिचैमा काम छोड्ने अनि काहीँ हुन्छ। र यहाँबाट अगाडि बढिसकेपछि फेरि अर्को पुल पनि अल्पत्र अवस्थामा हामी देखाउनेछौँ र पहिला पनि देखाइरहेकै हौँ बारम्बार। यसरी वर्षौँदेखि अल्पत्र पार्ने ठेकेदारलाई कारवाही गर्नै पर्छ, कालो सूचीमा राख्नै पर्छ, लाइसेन्स खारेज गर्नै पर्छ आजीवन। यस्ता पनि हुन्छ। देश विकासमा बाधक बनाउनेहरूलाई कारवाही गर्नै पर्छ। अब यो थसीखेलमा महालक्ष्मी स्थाननिर यहाँ पनि अल्पत्र अवस्थामा छ, यो पनि देखाउनेछौँ। देखाउन त हामीले बारम्बार देखाइरहेकै हौँ। ल हेर्नुहोस्, यहाँनिर अवस्था यस्तो छ। यसले गर्दाखेरि पानी पर्दाखेरि पुरै यहाँ डुबान हुन्छ, बारम्बार डुबान हुने गर्दछ यस क्षेत्रमा। हेर्नुहोस्, यो अल्पत्र पारिराखेको यो आकाशे पुल, पैदल यात्री आकाशे पुल हो यो। यस्तो देख्न सक्छौँ। यहाँनिर यस्तो जोखिम छ। रातको समयमा यहाँनिर दुई पाङ्ग्रे सवारी साधन, अन्य सवारी साधन यहाँ दुर्घटना हुने सम्भावना छ।
अझ यो सामान्य पानी पर्दाखेरि निकै जोखिम छ। योभन्दा पहिला अझ यहाँतिर बालुवै बालुवा थियो र हामी मासतिर हेरौँ। अब यस्तो छ ल हेर्नुहोस्, यतातिर पुरै ठुलो पानी पऱ्यो भने पानी जम्छ, यहाँनिर पुरै डुबान हुन्छ, सडकै डुबान हुन्छ। त्यो भिडियो सामग्री हामीले पहिला नै प्रस्तुत गरिसकेका छौँ। ल हेर्नुहोस्, अब यो यस्तो छ अवस्था। ल हेर्नुहोस्, कहिले बन्ने हो यो, अहिलेसम्म चाहिँ कुनै छाँटकाँट छैन। यो पनि यस्तै छ। अब हामीले बारम्बार पनि देखाइरहेका हौँ। यति गरेर चाहिँ छोडिराखेको अवस्था छ अहिले। ल हेर्नुहोस्, यस्तो अवस्थामा चाहिँ छोडिराखेको छ यो। ल हेर्नुहोस्, यो काम चाहिँ अब फटाफट होला भनेको त यति गरेर फेरि काम रोकेको अवस्था छ यहाँनिर। ल हेर्नुहोस्, यस्तो भइसकेपछि कहाँ हुन्छ देशको यत्रो काठमाडौँ र ललितपुर परिक्रमा गर्ने यो रिङ रोडनिर पैदल यात्री आकाशे पुल अल्पत्र अवस्थामा छ। ल हेर्नुहोस्, यस्तो किसिमले अल्पत्र, यहाँनिर एकदमै जोखिम छ। यो आकाशे पुल नबन्दाखेरि मानिसहरूले परबाट चाहिँ जोखिमपूर्ण तरिकाले बाटो काट्नुपर्ने स्थिति पैदा भएको छ। यहाँनिर परबाट बाटो काटिरहेका छन् मानिसहरूले। यस्तो हाइवेमा हेर्नुहोस् ऊ पर, अनि कसरी हुन्छ यहाँ? यो समयमा किन निर्माण नगरेको? यो 8-9 वर्षसम्म यसरी अल्पत्र पारिराख्ने, राज्य कोषको सम्पत्ति स्वाहा गर्ने। अब यस्ता ठेकेदारहरूको लाइसेन्स खारिज गर्न जरुरी छ बालेन्द्र सरकारले। ल हेर्नुहोस्, यस्ता किसिमका परियोजनाहरू, यस्ता किसिमका अधुरा कामहरूलाई तुरुन्तै ठेकेदारहरूको रकम चाहिँ असुल गरेर कारबाही गरेर चाहिँ काम अगाडि बढाउन जरुरी छ अबको सरकारले। हामी यो दृश्य यसरी देखाइरहेका छौँ। यो अब 5-6 महिनाको कुरा होइन, यो वर्षौँदेखिको कुरा हो। यो पैदल यात्री आकाशे पुल वर्षौँदेखि नबन्दाखेरि निकै समस्या छ यहाँनिर। यस्तो अवस्थामा रिङ रोडमा यस्तो अवस्था भएपछि, देशको सङ्घीय राज्यमा यस्तो अवस्था भएपछि अन्य ठाउँमा के होला यहाँ? ल हेर्नुहोस्, सवारी साधनहरू तलबाट यसरी चलिरहेका छन्। पर हेर्ने भने चाहिँ पुरै खाल्डो छ, एकदम जोखिम छ। हामी त्यहाँतिर पनि सबै देखाउनेछौँ, हेर्नेछौँ। ल हेर्नुहोस्, स्थिति यस्तो भएपछि कहीँ हुन्छ? विकास निर्माणको गति यस्तो हो। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ अल्पत्र। ल हेर्नुहोस्, यहाँनिर अवस्था यस्तो छ, पानी पऱ्यो भने यहाँ डुबान हो पुरै। हेर्नुहोस् यहाँ अवस्था यस्तो छ। केही बेर 10 मिनट मात्रै ठुलो पानी पर्नुपर्छ, यहाँ पुरै डुबान हुन्छ। ल हेर्नुहोस्, पुरै यहाँ डुबान। अनि त्यसै गरी यहाँ एकदमै जोखिम छ। ल हेर्नुहोस्, यहाँ पुरै जोखिम छ यहाँ। यस्तो यो पैदल यात्री चाहिँ यहाँबाट यात्रा गर्नुपर्ने, पैदल मार्ग पनि यसरी बिजोग बनाइराखेको अवस्था छ। यहाँबाट पैदल मार्ग हुनुपर्ने र माथिबाट चाहिँ पैदल यात्री चाहिँ आकाशे पुलबाट चाहिँ बाटो काट्नुपर्ने स्थिति यस्तो छ। यहाँनिर देख्न सक्नुहुनेछ, एकदमै जोखिम छ यहाँ। अनि यहाँ मेसिन पनि यहाँ अल्पत्र पारिराखेको छ। ल हेर्नुहोस् यहाँ, अब यहाँ पुरै जोखिम, पुरै। ल हेर्नुहोस्, एकदम जोखिम छ यहाँ। यो मेसिन पनि यहाँ अल्पत्र पारिराखेको छ यो। ल हेर्नुहोस्, यो हेर्नुहोस्, रिङ रोडमा यसरी पानी जमेको छ। पानी जम्नुको मुख्य कारक तत्त्व भनेको यो पुल अल्पत्र अवस्थामा छाडेको भएर हो। हेर्नुहोस् यहाँनिर हो, माफिया दलालहरूले यहाँ के के गरेका छन्। ल हेर्नुहोस्, यहाँ पुरै यहाँ रडहरू पनि यसरी पुरै बिगारिराखेको अवस्था छ।
यहाँ पानी पर्दाखेरि यो पुरै भत्काएर चाहिँ पानी निकास गर्नुपर्ने अवस्था छ। अझै पनि पानी जमेको छ यहाँ, पुरै यहाँ पानी जमेको अवस्था छ। यो पैदल मार्गमा यसरी ल हेर्नुहोस्, पानी जमिसकेपछि यहाँ यो निकाल्नुपर्ने स्थिति छ। अनि यो रडहरू यहाँ राखिएको छ, यहाँ रड पुरै यहाँ यो रड खिइसक्यो, खियाले खाइसकेको अवस्था छ। हेर्नुहोस्, यो पुरै खियाले खाइसक्यो। यहाँ बाइकको टायर ठोकेर यहाँ दुर्घटना भयो भने को जिम्मेवारी हुने हो?